पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गत हिजो भएको मनोनयन पत्र दर्तामा आज निर्वाचन कार्यक्रम बमोजिम उम्मेदवारहरूको विरोधमा उजुरी दिने कार्यक्रम रहेको थियो। 10 बजेदेखि 3 बजेसम्म उम्मेदवारको विरोधमा उजुरी दिने
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कार्यक्रम अन्तर्गत सुनसरी जिल्ला निर्वाचन क्षेत्र नम्बर 2, भक्तपुर जिल्ला निर्वाचन क्षेत्र नम्बर 2, भक्तपुर जिल्लै निर्वाचन क्षेत्र नम्बर 2 मै दुईटा परेको छ र रौतहट जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 र कैलाली जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 मा एउटा एउटा उजुरी परेको छ। जम्मा 5वटा उजुरी परेको छ र अब निर्वाचन कार्यक्रम अनुसार भोलि 5 बजे भित्रमा उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने कार्यक्रम रहेको छ। त्यो उजुरी चाहिँ अहिलेसम्म देखिएको छैन, तर निर्वाचन आयोगले आफूले आफ्ना संयन्त्रहरूबाट त्यसको रिपोर्ट लिँदै गरेको छ। ती प्रतिवेदनहरू आएपछि आयोगले उचित समयमा त्यसमा पनि आवश्यक निर्णय गर्छ।
यो सँगै अब निर्वाचन अब आजदेखि नै राजनीतिक दलहरू चुनावी सभा गर्न सक्छन् हैन, चुनावी सभामा जान सक्छन्, प्रचार प्रसारमा जान सक्ने बाटो खुलेको छ। त्यसमा अब आचार संहिता उल्लङ्घन अहिले हामीले सामाजिक सञ्जाल अझ बढी यो प्रविधिको प्रयोग गरेर हुने सामाजिक सञ्जाल जुन सामाजिक सञ्जालहरूमा प्रविधिको दुरुपयोग भइरहेको पनि हामीले देखिरहेछौँ, अथवा आयोगले यसलाई कसरी हेर्छ? यसलाई ठ्याक्कै जस्तो तपाईँलाई मैले क्याटेगोरीको हिसाबले सोध्न खोजेको, एआईबाट बनेका फोटो भिडियो जति पनि छन् यसलाई चाहिँ कुन संयन्त्रले हेर्छ र सामाजिक सञ्जाल, अरू सामाजिक सञ्जाल फेसबुक लगायतमा चाहिँ भएको दुरुपयोग चाहिँ कुन संयन्त्रले हेर्छ, कसरी हेर्छ?
निर्वाचन आचार संहिता बमोजिम सबैले पालना गर्नुपर्ने आचरणहरू त्यहाँ लेखिएकै छ र प्रचार प्रसारको अवधि पनि उम्मेदवारहरूले कुन समयमा प्रचार प्रसार गर्नुपर्छ, कुन मितिदेखि कहिलेसम्म प्रचार प्रसार हुन्छ भन्ने कुरा पनि त्यहाँ लेखिएकै छ। सोही बमोजिम सबैले त्यसको पालना गर्नुपर्छ। तपाईँले भन्नुभयो जस्तो सामाजिक सञ्जालहरूमा हुने आचार संहिता विपरीतका कार्यहरूलाई चाहिँ आयोगले, हामीले विभिन्न उसमा भनिरहेकै छौँ, आयोगले स्थापना गरेको यहाँ भएको एउटा सेन्टर छ, त्यो सेन्टरले मोनिटरिङ गर्छ ती सबै कुराहरूलाई। फेसबुकमा होस् या कुनै व्यक्तिको चाहिँ टिकटकमा होस् या चाहिँ यो विद्युतीय सञ्चार माध्यमहरू होस्, यी सबैमा भएका सामाजिक सञ्जालहरूमा भएका आचार संहिताका विपरीत कुराहरूलाई आयोगमा भएको सेन्टरमा राखिएको प्रविधिले स्क्रिनिङ गर्छ। त्यस पछाडि देखिएका कुराहरूमा चाहिँ थप निर्णय के गरेर कसरी कारवाही गर्ने भन्ने कुरो चाहिँ आयोगको निर्णयमा भर पर्छ।
कति तालिम प्राप्त कर्मचारीहरू जस्तो सिआइबीका कर्मचारीहरू पनि जिल्लामा हरेक निर्वाचन क्षेत्रमा खटिने भन्ने कुरा थियो, त्यो चाहिँ के हो?
त्यो होइन, यो सेन्टरमा रहने कर्मचारीहरूको लागि अहिले आयोगले तालिम सञ्चालन गरिरहेको छ। आज र भोलि तालिमै भइरहेको छ। त्यही सेन्टरमा भएका कर्मचारी र केही निर्वाचन आयोगका अन्य शाखाहरूमा काम गर्ने कर्मचारीहरूलाई पनि तालिम दिइरहेको छ। त्यो तालिम भनेको चाहिँ यही सफ्टवेयर अथवा यो सफ्टवेयर टुल्सलाई कसरी प्रयोग गर्न सकिन्छ, त्यसको प्रभावकारिता कसरी बढाउन सकिन्छ भन्ने विषयमा तालिम भइरहेको छ। त्यो तालिम पश्चात अझ त्यसले प्रभावकारी रूपमा काम गर्छ। Thank you.
Nepali सेनालाई पनि प्रयोग गर्ने भनेको थियो यसमा, त्यो चाहिँ के हो, कसरी प्रयोग गर्ने भन्ने हो?
यो सेन्टरमा नेपाली सेना, नेपाल प्रहरीका ब्युरोमा काम गर्ने, साइबर ब्युरोमै काम गर्ने दक्ष जनशक्तिहरू आउनुभएको छ, आइसक्नु भएको छ। उहाँहरूलाई समेत राखेर हामी तालिम गरिरहेका छौँ।
कति सङ्ख्यामा आउनुभएको छ?
एक एकजना आउनुभएको छ।
एक एकजना आउनुभएको छ। एउटा कुरा निर्वाचन आचार संहितामा चाहिँ उतै हेर्नुभयो भने चाहिँ सर, निर्वाचन आचार संहितामा कुनै दलले पनि विरोधी दल अथवा प्रतिस्पर्धी दलको चाहिँ आलोचना गर्न नहुने, गालीगलौज त्यस्तो गर्न नहुने, त्यस्ता सामग्री उत्पादन गर्न नहुने भन्ने छ। तर राजनीतिक दलहरूका नामै किटेर गीतहरू बनिरहेका, त्यो गीतहरू उम्मेदवारहरूले आफ्नो मनोनयनदेखि चुनाव प्रचार प्रसारमा लगेका कुराहरू देखिएका छन्। अनि अर्को भनेको बालबालिकाहरूको प्रयोग चुनावमा, यसलाई चाहिँ कसरी हेर्छ आयोगले? त्यो चाहिँ स्वतस्फूर्त हेर्छ कि अथवा कतैबाट उजुरी आउनुपर्छ यस सम्बन्धमा?
विशेष गरी त आयोगले यस्ता कुराहरूलाई कसैले चाहिँ जानकारी दियो अथवा उजुरको मार्फतबाट जानकारी पायो भने त्यसलाई तुरुन्तै एक्सन लिने कुराहरू पनि हुन्छ र आयोगले पनि आफैले पनि जानकारी लिन सक्छ कुनै अवस्थामा। तर अब सबै अवस्थामा आयोग आफ्नै काममा व्यस्त भएको हुनाले सबै कुरामा ध्यान दिन नपुगेको हुनसक्छ। त्यसले गर्दा उजुरीको रूपमा आयो भने चाहिँ अझ प्रभावकारी कार्यान्वयन हुनसक्छ।
त्यस्तो हेर्ने संयन्त्रहरू पनि छन् होला नि।
आयोगका छन्। अब जिल्ला स्तरमा पनि एउटा संयन्त्र छ, निर्वाचन क्षेत्र स्तरमा पनि अनुगमन अधिकृतहरू भनेर आयोगले तोक्ने अवस्थामा छ, तोक्न लागिरहेको छ। र केन्द्रीय स्तरमा केन्द्रीय आचार संहिता अनुगमन समिति नै छ। यी संयन्त्रको त व्यवस्था गरेरै आचार संहितालाई कार्यान्वयनमा जान्छ आयोग।
ती संयन्त्रमा रहेका पदाधिकारीहरूले, सम्बन्धित मान्छे, जिम्मेवार व्यक्तिहरूले चाहिँ विगतमा नजरअन्दाज गर्दै आएको र यसपालि पनि त्यो हुने हो कि भन्ने चिन्ता देखिएको छ हिजो मनोनयनसम्म हेर्दाखेरि। यसलाई चाहिँ के गर्छ आयोगले त्यो कार्यान्वयन गराउने सन्दर्भमा चाहिँ?
त्यस्तो हुन्छ भन्ने कुरामा आयोगले विश्वासै गर्दैन। आयोगले प्रभावकारी रूपमा कार्यान्वयन गर्ने संयन्त्र जुन बनाएका छन् तिनै संयन्त्रहरूले प्रभावकारी रूपमा काम गर्छ। अब अर्को कुरो चाहिँ यसरी पनि बुझ्नुपर्छ कि आचार संहिताको कार्यान्वयनमा आयोग एक्लैले मात्रै गर्न सक्दैन, सबै पक्षको सहयोग अनिवार्य हुन्छ। त्यसले गर्दा सबै पक्षले सहयोग गर्नुहुन्छ र यसलाई प्रभावकारी हामी कार्यान्वयन गर्छौँ भनेर आयोगले नै विश्वास लिएको छ।
तपाईँहरूले जहिले पनि यो प्रभावकारी कार्यान्वयन गर्छौँ गर्छौँ भनेर भन्नुहुन्छ, उजुरी पनि पर्छ, विगतमा पर्ने पनि गरेको छ, तर खासै त्यो दण्डित हुने अवस्था चाहिँ आउँदैन कहिले पनि क्या। यसबाट पनि दण्डित गर्छौँ भनेर चाहिँ भन्नुभएको छ होइन, हाम्रो संयन्त्रहरू यो खडा गरेका छन्, शर्तहरू यो छ त्यो छ भनेर भन्नुहुन्छ, तर हुन चाहिँ केही पनि हुँदैन। हिजो पनि आचार संहिता उल्लङ्घन भएकै छ, तर आयोगले उजुरी परेको छैन भनेर बस्छ नि त।
होइन, त्यो समय आउँदैछ नि त, समय आएपछि थाहा हुन्छ आयोगले कसरी कारवाही गर्दो रहेछ भन्ने कुरा समय आएपछि थाहा हुन्छ। हिजो र आजमा अलिकति फरक तरिकाले आचार संहिता अगाडि बढिरहेको अवस्था छ, तपाईँहरूले देखिरहनु भएको छ। आयोगले केही चाहिँ प्रविधिको प्रयोग गरेर अथवा संयन्त्रहरूलाई पनि थप गरेर प्रभावकारी ढङ्गले चाहिँ यसलाई कार्यान्वयन गर्न गइरहेको छ। त्यसले गर्दाखेरि अहिले नै यो कुरालाई यो यही हुन्छ भनेर नभनौँ, जब आयोगले यसलाई कार्यान्वयन गर्न थाल्छ त्यस पछाडि थाहा हुन्छ। हस्, thank you.